नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण। हामी विभिन्न विधा र विषय योग र जीवन यसै सन्दर्भलाई लिएर अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आइरहेका छौँ र आज पनि त्यही क्रममा बिताइरहेका छौँ। अहिले हामीहरू स्वर विज्ञान, यसलाई ध्वनि विज्ञान पनि भनिन्छ। यसलाई स्वर विज्ञान, ध्वनि विज्ञान या यहाँ साउन्ड थेरापी या ध्वनि चिकित्सा पनि भनिन्छ। योगमा विभिन्न धेरै विधाहरू मध्येमा यो स्वर विज्ञान सम्बन्धी विधा असाध्यै महत्त्वपूर्ण र धेरै पुरानो, अत्यन्त यो प्राचीन कालदेखिबाट चलिआएको, तर अहिले यो करिब करिब लोप जस्तो अवस्थामा छ, ओझेलमा परेको देखिन्छ। तर यसको अर्थ, यसको मतलब यो होइन कि यो योगको विधा र विषय होइन भन्ने होइन। यो अगाडिदेखि नै यहाँ शिव र पार्वतीको संवादबाट सुरु हुन्छ योगको विज्ञान, योगको दर्शन, योगको चाहिँ यहाँ प्रयोग। माता पार्वती यसको प्रयोग गर्नुहुन्छ। सर्वप्रथम पहिलो पहिलो नै माता पार्वतीको रूपमा हामीले पहिचान गर्न सक्छौँ यो योगको प्रयोगकर्ताको रूपमा चाहिँ। र त्यही विधा र त्यही विषयलाई हामीले यहाँ प्रस्तुत गर्न गइरहेको छौँ, जो अहिले हामीहरू आज स्वाधिष्ठान चक्र, मूलाधार चक्र र मणिपुर चक्र, यी चक्रहरूलाई हामीले केही केही अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गरिसकेका छौँ भने आज हामीले अनाहत चक्रको विषयमा चर्चा गर्नेछौँ। र यो अनाहत चक्र असाध्यै महत्त्वपूर्ण मानिन्छ। यो हाम्रो जो सातवटा चक्र मानिएको छ योगको विज्ञानमा, ती सातवटा चक्र मध्येमा यो अनाहत चक्र यो महत्त्वपूर्ण, अति नै संवेदनशील मानिन्छ। किनकि यहाँ अनाहत चक्रभित्र हामीहरूको यहाँ प्राण अनि बयान नाम गरेको प्राण, दुईटा प्राण, जस्तो अरू अरू केन्द्रमा नाभिभन्दा तल त्यहाँ अपान प्राण, नाभिमा समान प्राण, घाँटीभन्दा माथि चाहिँ उदान प्राण, एउटा एउटा प्राण चलेको देखिन्छ भने यो अनाहत चक्रमा दुईटा प्राणले काम गर्ने देखिन्छ। एउटा चाहिँ प्राण, अर्को चाहिँ नि यो बयान नाम गरेको प्राण। अर्को यसको विशेषता भनेको यहाँ हाम्रो मुटु, हृदय, जो हाम्रो चाहिँ नि रक्त प्रणालीहरूको चाहिँ यसले महत्त्वपूर्ण काम गर्नुपर्ने हुन्छ। सम्पूर्ण शरीरमा यावत जो जे जति पनि फोहोरहरू भएका, विकारहरू भएका ती विषाक्त तत्त्वलाई तानेर लिएर आउने र त्यसलाई चाहिँ फिल्टर गर्ने ठाउँमा या त्यसलाई प्रशोधन गरिसकेपछि त्यसलाई बाहिर निष्कासन गर्ने त्यो क्षेत्रमा पुर्याइन्छ। र अर्को चाहिँ नि हाम्रो सम्पूर्ण ऊर्जाहरू, शक्ति, रस रसायनहरू, सप्तधातुहरू, यी आदि इत्यादिहरू चाहिँ नि यही रक्तनलीको माध्यम हुँदै मुटुको यसको विशेष किसिमको चाहिँ प्रयोगबाट सम्पूर्ण शरीरमा चाहिँ यसले पोषक तत्त्वहरू र ऊर्जा, शक्ति, सौन्दर्य, त्यो विशेष किसिमको चाहिँ एउटा ऊर्जा, शक्ति मात्रै होइन, यसले पोषण दिने काम गर्छ। एक एक ग्रन्थीहरू, एक एक अणु अणु कण कण कोशिकाहरूलाई, स्नायु मांसपेशीहरूलाई, हाड नसा नलीहरू नाडीहरूलाई पोषण दिने काम यही क्षेत्रबाट, यही हृदय अर्थात् हाम्रो हृदय भन्ने बित्तिकै हाम्रो मुटु, मुटुको हाम्रो जुन स्नायुहरू हो, मुटुको भल भयो, मुटुबाट आउने जाने नलीहरू भयो, यो अति नै महत्त्वपूर्ण चाहिँ सम्पादन हुने गर्दछ। यहाँ जो त्यहाँ अलिकति मात्रै समस्या भयो भने निकै ठुलो, निकै ठुलो समस्या भोग्नुपर्छ हामीहरूले चाहिँ। यो हामी सबैलाई विदितै छ यो कुरा चाहिँ। त्यो यो विशेष किसिमको चाहिँ यो ग्रन्थि बाहेक अनि यहाँ हाम्रो इम्युनिटी ग्रन्थि, जसलाई आधुनिक भाषामा थाइमस ग्रन्थि भनिन्छ, जसले प्रतिरोध शक्तिको विकास गर्ने काम गर्छ यहाँ।
जति पनि हामीहरूको भाइरस, एकदम शक्तिशाली भाइरस होस् या कीटाणु होस्, रोगका कुनै पनि कीटाणु भाइरसहरूलाई प्रतिरोध गर्ने क्षमता यो हामीसँग त्यो इम्युनिटी पावर हुन्छ। यो इम्युनिटी पावरको यो उद्गम स्थल हो। यो चाहिँ यहाँ विकास र निर्माण गरेर यहाँबाट प्रक्षेपित गरिन्छ र कुनै पनि समस्याको समाधान गर्नुमा रोगलाई मात्रै, रोगका कीटाणुलाई मात्रै प्रतिरोध गर्ने होइन, यहाँ हामीहरूको जीवनमा अनेक किसिमका नाना प्रकारका समस्याहरू आइरहेका हुन्छन्, उतार चढावहरू आएको हुन्छ। ती सबै समस्याको समाधानको लागि यदि हामीसँग प्रतिरोध शक्ति छैन, प्रतिरोध गर्ने त्यो क्षमताको कमी कमजोरी भयो भने हामी हरेक पाइला पाइलामा असफल हुँदै जान्छौँ, नराम्रोसँग हार खान्छौँ हामीहरू चाहिँ नि। एउटा कुरो त यदि राम्रोसँग चाहिँ हामीले प्रतिरोध गर्न सकेनौँ भने रोगै रोगको चाहिँ हाम्रो शरीरको एउटा घर बन्न जान्छ। तल पैतलादेखि माथिसम्म रोगै रोग, कति रोग कति रोग, त्यस्तो चाहिँ नि बन्न जान्छ र बनाउँछ भने अर्को कुरो चाहिँ नि यो असाध्यै महत्त्वपूर्ण फोक्सो जो चाहिँ नि हामीहरूको अक्सिजन रूपी, जसलाई हामी महाप्राण भन्छौँ, त्यसलाई चाहिँ नि त्यो महाप्राण, जुन महाप्राणको त्यो यति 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 महत्त्वपूर्ण हुन्छ कि त्यो प्राणले चाहिँ नि एक पल र एक क्षण मात्र काम गर्दैन भने हाम्रो मृत्यु हुन्छ। र त्यो अक्सिजन रूपी त्यो चाहिँ प्राणलाई यहाँ सञ्चय गरेर राख्ने जो 7 करोड 30 लाख थैली छ यहाँ हाम्रो चाहिँ फोक्सोमा, जहाँ चाहिँ नि ती अक्सिजन रूपी चाहिँ महाप्राण, अक्सिजन रूपी ऊर्जा, अक्सिजन रूपी महाशक्ति, यसलाई त प्राण अग्नि नै भनिन्छ। यो आगोको एउटा पुञ्ज जस्तै हुन्छ यो चाहिँ। यसले चाहिँ नि असाध्यै हामीलाई पल पल र क्षण क्षण बचाउने मात्रै होइन, हाम्रो एक एक रक्तकणलाई शोधन र शुद्धिकरण गर्ने त्यति मात्रै होइन, यसले कुनै पनि अनावश्यक चाहिँ वस्तु तत्त्व पदार्थहरूलाई त्यसलाई जलाएर त्यहाँ भस्म गराउने काम पनि गर्ने क्षमता हुन्छ उसमा चाहिँ। यो फोक्सो असाध्यै महत्त्वपूर्ण, अति नै महत्त्वपूर्ण चाहिँ हाम्रो सम्पूर्ण शरीरको ग्रन्थीहरूमध्ये यो एउटा असाध्यै महत्त्वपूर्ण ग्रन्थि हो। जबकि बरु अरू ग्रन्थीहरू लामो समय नचल्दा पनि मानिसहरू जीवित नै रहन्छन्, अपाङ्ग जस्तो भएर बाँच्न सक्छन्। तर फोक्सोले या अक्सिजनले काम गरिदिएन, काम भएन भने हामी एक सेकेन्ड पनि बाँच्न सक्दैनौँ, एक सेकेन्ड पनि जीवित रहन सक्दैनौँ, तुरुन्तै हाम्रो मृत्यु हुन्छ। त्यो यति महत्त्वपूर्ण चाहिँ केन्द्रको रूपमा चाहिँ यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। र यस्तै गरी हामीहरूको यही वक्षस्थलमा, यही अनाचक्रभित्र चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ हामीहरूको लिभर र स्टमच र स्प्लिन पनि यही हुन्छ हामीहरूको। जो लिभर हामी सबैलाई थाहा छ यो कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ। यो लिभरमा अलिकति मात्रै केही समस्या आइदियो र उसले जुन काम गर्नुपर्ने हो त्यो काम उसले गरिदिएन भने अब धेरै ठुलो समस्या हामीले भोग्नुपर्ने हुन्छ। फ्याटी लिभरदेखि लिएर जन्डिसदेखि लिएर हेपाटाइटिसदेखि लिएर लिकोडर्मादेखि लिएर यस्ता यस्ता नाना किसिमका खतरनाक खतरनाक रोगहरू चाहिँ हाम्रो शरीरमा चाहिँ यहीँबाट जन्मिने गरेको हुन्छ। यदि हामीले यसलाई बिगार्न पुग्यौँ भनेदेखि, यसको संरक्षण गर्न सकेनौँ, यसको विकास गर्न सकेनौँ भने त्यो यति खतरनाक बन्न सक्छ यो चाहिँ भने। यस्तै गरी यसलाई हामीले राम्रो बनाउन सक्यौँ, राम्रोसँग चलाउन सक्यौँ, राम्रोसँग बिग्रिनुबाट बचाउन सक्यौँ भने यसले यति महत्त्वपूर्ण काम गर्छ, यति महत्त्वपूर्ण काम गर्छ कि हाम्रो शरीरमा कति ऊर्जा चाहिन्छ। अहिले अधिकांश मानिसहरू चाहिँ ग्यास, ग्यास्ट्रिक, एसिडिटी, कब्जियतको समस्याबाट पीडित छन्। यहाँ अल्सरदेखि लिएर क्यान्सरसम्म पनि भएको अवस्थाहरू पाइन्छ। मात्रै होइन, हामीहरूको चाहिँ पुरै पाचन प्रणालीहरू नै ध्वस्त, एकदम तहस नहस भइरहेको पाइन्छ। एउटा सामान्य लिभरले ठिकसँग काम गरिदिएन भने, जो उसले पित्त बनाउने गरेको हुन्छ त्यो पित्त चाहिँ सन्तुलित भइदिएन भने अब अलिकति पित्त बढी भयो भने नि एसिडिटी हुन्छ, पित्त कम भयो भने नि हामीले खाएको पच्दै पच्दैन। त्यो यसलाई चाहिँ एउटा सन्तुलन बनाउने र कथम कदाचित एकदम बढी पित्त भयो भने त्यही पित्तलाई चाहिँ रगतमा पठाएर रगतमा हामीहरूको चाहिँ अब नाना किसिमको, जसलाई हामीले पहेँलो रोग भन्छौँ, जन्डिस भन्छौँ, हेपाटाइटिस भन्छौँ, यस्ता यस्ता विभिन्न रोगहरूको जननी भनिदिन्छ यही पित्त चाहिँ। जबकि यो पित्त लिभरले राम्रोसँग चाहिँ सन्तुलित भएर निर्माण गरिदियो भने यसले हामीले खाएको जो रस रसायनलाई राम्रोसँग पचाएर परिपाक बनाएर त्यसलाई ऊर्जामा रूपान्तरण गर्ने काम गर्दछ। शक्तिशाली चाहिँ एउटा हरेक शरीरको अणु अणु कण कणलाई, कोशिकालाई, ग्रन्थीहरूलाई, अङ्ग अङ्गलाई बलवान र शक्तिवान बनाउन सक्छ। यो एकदम संवेदनशील चाहिँ अति महत्त्वपूर्ण चाहिँ यो ग्रन्थि, यो लिभर। र त्यस्तै गरी हाम्रो स्टमच, हामीहरूको स्टमच त झन् असाध्यै महत्त्वपूर्ण, जसले चाहिँ हामीले खाएको कुनै पनि हाम्रो कार्बोहाइड्रेट, प्रोटिनहरू र जति पनि चाहिँ हामीले चाहिँ रस रसायनहरू हो त्यसलाई पचाउने र परिपाक गर्ने, त्यसको व्यवस्थापन गर्ने काम उसैले गर्नुपर्ने हुन्छ। यो त छँदैछ। यसबाहेक चाहिँ अनाहत चक्रले चाहिँ यहाँ ब्रह्माण्डीय ऊर्जालाई भित्र लिएर आउने, जसलाई हामी प्राण नै भन्छौँ, त्यो प्राण, जुन प्राण चाहिँ हाम्रो यदि बाहिर गएको श्वास जो नाना किसिमका अनेक किसिमका सबै विषाक्त तत्त्वहरू, विकारहरू, कार्बनहरू, टक्सिनहरू, विजातीय तत्त्वहरूलाई बोकेर जब बाहिर जान्छ त्यो श्वास बाहिर गइसकेपछि त्यसपछि ऊ जब फर्केर आउँछ, फर्केर आउँदाखेरिमा उसले ब्रह्माण्डीय त्यो ऊर्जालाई लिएर बोकेर आउँछ उसले चाहिँ। र जुन ऊर्जा, जुन शक्तिले हामी जीवित रहन्छौँ, हामी जीवन्त बन्छौँ, यसैलाई जीवन भनेर भनिन्छ। यदि यो काम यहाँ अलिकति मात्रै चाहिँ केही गडबड भइदियो भने अब यहाँ कुनै एउटा पुरै राम्रो छ, जस्तो एउटा हामीले पक्षघातलाई लियौँ हामी चाहिँ, त्यो पक्षघात चाहिँ हुँदाखेरिको अवस्थामा सबै चाहिँ अङ्गहरू राम्रै देखिन्छ तर चल्दैन, काम गर्दैन। त्यो हुनुको कारण के? सबै छ, नली, नसा, नाडी, कोशिका, स्नायु, मांसपेशीहरू सब देखिन्छ, तर त्यसले काम गर्दैन। किन गरेन काम त्यसले भने त्यहाँ त्यो प्राण शक्ति, त्यो प्राण ऊर्जा त्यो अङ्गले अवशोषित गर्न सकेन अनि त्यो अङ्ग चल्न सकेन। त्यो यो असाध्यै संवेदनशील र महत्त्वपूर्ण चाहिँ यो प्राण जो यही हाम्रो अनाहत चक्रबाट चल्नुपर्ने हुन्छ र त्यो प्राणलाई चाहिँ ब्रह्माण्डीय ऊर्जालाई, त्यो ब्रह्माण्डीय शक्तिलाई भित्र लिएर आएर अनि यहाँ हामीहरूको चाहिँ जो भित्र अनाहत चक्रबाट 101 नाडीहरू चाहिँ निस्किन्छ। यो विज्ञानमा यसरी यहाँ वर्णन गरिएको छ। त्यो 101 नाडीले, प्रत्येक नाडीले 10,000 करोड 10,000 करोड शाखा उपशाखाहरू बाहिर निकालेर माकुराको जालो जस्तो गरेर शरीरको एक एक कोशिकासँग, शरीरको एक एक अणु अणुसँग, शरीरको एक एक ग्रन्थीहरूसँग उसको सम्बन्ध जोडिएको हुन्छ, जो अति सूक्ष्म हुन्छ। त्यो नाडीहरू चाहिँ अत्यन्त सूक्ष्म हुन्छ। त्यो नाडीले चाहिँ हाम्रो त्यो ऊर्जालाई, त्यो शक्तिलाई, ब्रह्माण्डीय ऊर्जा, ब्रह्माण्डीय शक्तिलाई चाहिँ त्यहाँ पुर्याएर जीवित र जीवन्त गराउने काम गरिरहेको हुन्छ। त्यो यो असाध्यै असाध्यै महत्त्वपूर्ण चाहिँ यो जुन चाहिँ हामीहरूको अनाहत चक्रको जुन 10,000 करोड 10,000 करोड चाहिँ शाखा उपशाखाहरू भएर जब शरीरमा चाहिँ सर्वव्यापक भएर फैलिन्छ। अनि अर्को यसमा हामीहरूको बयान नाम गरेको प्राण भनिन्छ। यो पाँचवटा प्राणमध्येमा प्राण, अपान, बयान, उदान र समान, यो पाँचवटा प्राणमध्येमा बयान नाम गरेको प्राण यही अनाहत चक्रबाट नै सञ्चालित हुन्छ। र यो अनाहत चक्रले चाहिँ नि अरू सबै हाम्रो प्रणालीहरू, सिस्टमहरूबाट त्यो परिपाक भएर अत्यन्त सूक्ष्म र अत्यन्त शक्तिशाली ऊर्जा जब हामीहरूको यो अनाहत चक्रमा आउँछ अनि त्यसलाई बयान नाम गरेको प्राणले चाहिँ कहाँ कहाँ कुन कुनलाई के केलाई कति चाहिँ ऊर्जा चाहिन्छ त्यो ऊर्जालाई चाहिँ उसले सप्लाई गर्ने काम गर्दछ, व्यवस्थित गर्ने काम गर्दछ। यो असाध्यै महत्त्वपूर्ण चाहिँ काम यहाँ हुने गरेको हुन्छ। जो चाहिँ त्यो बयान नाम गरेको प्राणले चाहिँ त्यहाँ ठिकसँग त्यसको व्यवस्थापन गरेन भने अब हामीलाई थाहा छ अहिले हामीहरूको जीवनशैली, अहिलेको हामीहरूको चाहिँ जुन जो जे हाम्रो बुझेको, हाम्रो बुझाइ, सिकेको, सिकाइएको यी सबै कुराहरू सबै राम्रोसँग हुँदा हुँदै गर्दा गर्दै पनि अहिले अधिकांश मान्छेहरू डिप्रेसनमा छन्। मस्तिष्कले काम गर्दैन, ठिकसँग निर्णय गर्नु सक्दैन, एकदम छिटो छिटो बिर्सिन्छ। जो मेधावी प्रतिभाशाली बन्नु पर्थ्यो, अद्भुत क्षमता हुनु पर्थ्यो, आज मानिसहरू किन गरिब हुन्छन्? आज मानिसहरू किन असफल हुन्छन्? आज मानिसहरू किन रोगी हुन्छन्? यी सबै हुनुको मूल कारण भनेको नै यही हो। जुन बयान नाम गरेको प्राणले त्यो ऊर्जालाई जहाँ जहाँ जति जसरी चाहिँ उसले चाहिँ प्रक्षेपित गर्नु पर्थ्यो त्यो नभएको देखिन्छ। यहाँ हामी सबैलाई थाहा छ, जब हामी कमजोर हुन्छौँ, दुर्बल हुन्छौँ, अब हामी केही गर्न नसक्ने चाहिँ बन्न सक्छौँ, बन्न पुग्छौँ हामी चाहिँ। जब हामी कुनै पनि केही गर्न सकेनौँ भने स्वतः नै हामी त अब गरिबीको चपेटामा पुग्छौँ नै। सबैको मुख ताक्नुपर्छ, सबैलाई हार गुहार गर्नुपर्छ, सबैको सहयोगबाट बाँच्नुपर्छ। कसैले अलिकति सहयोग गर्दैन भने अब यहाँ बाँच्नु मुस्किल हुन्छ, असम्भव हुन्छ। एउटा दासत्व, एउटा गुलाम बनेर चाहिँ जीवन निर्वाह गर्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ जीवन जिउने हाम्रा असङ्ख्य चाहिँ यो घटनाहरू हामीले भोगेकै छौँ र भोग्छौँ। प्रत्येक दिन प्रत्येक पल यो भोगिरहेकै हुन्छौँ हामीले चाहिँ। यी सबै हुनुको कारण चाहिँ यो बयान नाम गरेको जुन प्राण हो, यो प्राणले चाहिँ ठिकसँग काम गर्न सकेन। यसले ठिकसँग काम गरिदिने हो भने कुनै पनि ग्रन्थि र कुनै पनि अङ्ग र कुनै पनि चाहिँ हाम्रो प्रणालीहरू, सिस्टमहरूलाई उसले राम्रोसँग चाहिँ सशक्त रूपले चल्ने, चलाउने, बन्ने, बनाउने यदि गर्न सक्यो भने यो अद्भुत एउटा विलक्षण चमत्कार नै हुन्छ यहाँ चाहिँ। अहिले हामी स्कुलमा जाउँ, त्यहाँ हाम्रा विद्यार्थीहरू चाहिँ एउटै शिक्षकले पढाएको त्यो विद्यार्थीहरू कुनै विद्यार्थी फेल हुन्छन्, कुनै थर्ड, कुनै सेकेन्ड र कुनै फर्स्ट हुन्छन्। पढाइ उही हो, शिक्षा उही हो, सबै कुरो उही हो, तर किन भेद हुन्छ त्यहाँ चाहिँ? पढाउने शिक्षकले त कसैलाई पनि चाहिँ त्यो थोरै र धेरै पढाउने भन्ने नै हुँदैन त्यहाँ। हुँदा हुँदै पनि किन कसै कोही चाहिँ एकदमै चाहिँ फेल, अगाडि बढ्नै नसक्ने त्यस्तो बन्छ भने कोही अग्रपङ्क्तिमा पुगिरहेको देखिन्छ भने यसबाट पनि हामीले बुझ्न सक्छौँ कि चाहिँ हाम्रो त्यो ऊर्जा चाहिँ हामीहरूको मस्तिष्कले कति उपयोग र उपभोग गरिरहेको छ। यदि हामीले विशेष रूपबाट चाहिँ त्यो ऊर्जाहरू चाहिँ भोग्न सक्नु क्षमताको विकास गर्ने हो भने अब यहाँ कुनै पनि कसैको पनि मन र यो मस्तिष्क यो शक्तिहीन हुने, दुर्बल हुने, असफल हुने, कमजोर हुने, गरिबी हुने भन्ने सम्भावना नै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। र यसैको चाहिँ आधारमा आज हामीहरू चाहिँ हाम्रो मूल्याङ्कन हुन्छ र मूल्याङ्कन गरिएको हुन्छ र हामीहरूले चाहिँ यो जगतमा, यो संसारमा एउटा उच्च जीवन जिउनु पर्ने ठाउँमा हामी एकदम सामान्यभन्दा सामान्य जिउन बाध्य हुन्छौँ। र अनि जहिले पनि अशान्त, जहिले पनि अशान्त, जहिले पनि अशान्त, अनि डर त्रास भय, डर त्रास भय, यो स्वाभाविक हो। यदि हामीहरूमा जो सशक्त शक्ति एकदम बलवान, आँटेको गर्न सक्ने, सोचेको गर्न सक्ने, चाहेको गर्न सक्ने त्यो ऊर्जा, त्यो शक्ति हुने हो भनेदेखि सायद यो हविगत पक्कै हुने थिएन र हुँदैन पनि चाहिँ। र आज यी सबै नहुनुको मूल कारण भनेको यही हो, हामीहरूको अनाहत चक्र। यो अनाहत चक्र चाहिँ हामीहरूले यसलाई नराम्रो नराम्रो असाध्यै नराम्रोसँग बिगारिसकेको छौँ हामीले। अब यसको लागि चाहिँ हामीले योगको माध्यमबाट, त्यसमा योगमा पनि हामीले यो स्वर विज्ञान, यो ध्वनि विज्ञान, यो चाहिँ प्रक्रियाबाट असाध्यै सजिलोसँग हामीले यसको पुनर्निर्माण, यसको विकास, यसको व्यवस्थापन, यसको सही सञ्चालन हामी गर्न सक्ने क्षमतावान बन्न सक्छौँ। र यी सबै चाहिँ यी यस्ता हुनुको मूल कारणहरू, धेरै कारणहरूमध्येमा अब हामी धेरै कारणतिर कोट्याउनेतिर नजाउँ। छोटकरीमा हामीले भन्नु पर्यो भने अब यसको धेरै कारणहरूमध्येमा एउटा कारण के हो भने आलस्य, एकदम एकदम हामी अल्छी गर्नु, व्यायाम नगर्नु, क्रियाशील नहुनु। किनकि हाम्रो यो स्थूल शरीरलाई हामीले जति चलायो यो त्यति नै बलवान र शक्तिमान बन्छ। यो स्थूल शरीरलाई हामीले जति चाहिँ यसलाई खेलाउन सक्यो, चलाउन सक्यो, यो रबर जस्तो बन्दै जान्छ, रबर जस्तो बन्दै जान्छ। यसबाट चाहिँ हामीले त्यस्तो चाहिँ रबर जस्तो बन्यो भने, जस्तो हामीले अहिले कल्पना गरौँ हाम्रो युवा शरीर, यदि मेरो शरीर जतिखेर युवाको युवा अवस्था रहन्छ भने त्यो युवा अवस्थामा यो शरीर त रबर जस्तो हुन्छ। उफ्रिने, कुद्ने, दौडिने, यता पनि उता पनि जे जो गर्न पनि चाहिँ त्यहाँनिर अलिकति पनि कमी कमजोरी हुँदै हुँदैन र हुनै सक्दैन। तर दुर्भाग्य हामीले त्यो युवा जोस, युवा जाँगर, युवा शक्तिलाई यति छिटो हामीले तहस नहस गराउँछौँ। युवा हुँदा हुँदै पनि चाहिँ हामीले त्यो युवा शक्तिको अलिकति पनि चाहिँ हामीले त्यसको शक्तिको उपयोग र प्रयोग गर्न सकिरहेको हुँदैनौँ हामीहरू चाहिँ। त्यो हुनुको एउटा सबभन्दा मूल कारण भनेको त्यो निष्क्रियता हो, आलस्य हो। झन् अहिले चाहिँ विज्ञानको नयाँ नयाँ प्रविधिले त हामीलाई चाहिँ बस एउटा कुर्सीमा बसेपछि सबै काम हुन्छ यहाँ। यसले गर्दा झन् मानिसलाई अल्छी बनाउने यसले प्रेरणा दियो, अर्थात् निष्क्रिय बनाउने प्रेरणा दियो। त्यो यस्तो अवस्थामा हामीलाई विशेष किसिमको व्यायाम गर्नु नितान्त जरुरी छ। त्यो व्यायाम हामीहरूको यो ध्वनिबाट चाहिँ हुनसक्छ। यो ध्वनिलाई हामीले विशेष किसिमको ध्वनि, जो अनाहत चक्रको यहाँ यम ध्वनि, यसलाई बीज ध्वनि भनेर भन्छ। यस्तै गरी यो अनाहत चक्रमा चाहिँ यहाँ मातृका ध्वनि भनेर भन्छ। जो अनाहत चक्रमा 12 प्रकारको ध्वनि हुन्छ यहाँ, जो बीज ध्वनि यम अनि मातृका ध्वनि जुन 12 प्रकारको कम, खम, गम, घम, ngम, चम, छम, जम, झम, यम, टम, ठम, यो 12 प्रकारको ध्वनि, साथमा त्यो बीज ध्वनि। सकिन्छ भनेदेखि यो 13 प्रकारको ध्वनिको यहाँ उपयोग र प्रयोग गरेर हामीले एक एक अणु अणुलाई, कण कणलाई, जो मर्न लागिसकेको, निष्क्रिय भइसकेको, बेहोस भइसकेको त्यस्तो चाहिँ अणु अणु कण कणलाई, कोशिकाहरूलाई, स्नायु मांसपेशीहरूलाई फेरि जीवन्त बनाउन सक्छौँ हामीले चाहिँ, शक्तिशाली बनाउन सक्छौँ हामीले चाहिँ। यो 13 प्रकारको ध्वनि पुरा हाम्रो वक्षस्थलमा हामीले यसलाई चाहिँ प्रयोग गरेर त्यो ध्वनिद्वारा चाहिँ हामीहरूले सम्पूर्ण एक एक अहिले हामीले बताएको सबै चाहिँ यो बयान नाम गरेको प्राण अनि हाम्रो मुटु, रक्तनली, श्वासनली, हाम्रो फोक्सो, हाम्रो स्टमक, लिभर, स्प्लिन, हाम्रो इम्युनिटी ग्रन्थि, अनि यहाँ अर्को हाम्रो डायफ्राम पनि हुन्छ हाम्रो चाहिँ, जो हाम्रो करङ भन्छौँ हामीले यसलाई चाहिँ। यो पनि बडा संवेदनशील हुन्छ यो चाहिँ। र यहाँ हामीहरूको चाहिँ असङ्ख्य असङ्ख्य हामीहरूको स्नायु मांसपेशीहरू हुन्छ र यसको हाम्रो नर्भस सिस्टमसँग पनि जोडिएको हुन्छ, हाम्रो बोन म्यारोसँग यसको घनिष्ठ सम्बन्ध हुन्छ। यो नर्भस सिस्टम र हाम्रो बोन म्यारो भन्ने बित्तिकै हामीहरूले हाम्रो मेरुदण्डलाई लिनुपर्ने हुन्छ। यो मेरुदण्ड पनि यसैसँग सम्बन्धित हुन्छ यहाँ चाहिँ। र मेरुदण्डको त्यो नर्भस सिस्टमले यसलाई चलाउँछ या हामीहरूको यहाँको अनाहत चक्रको सिस्टमले यिनीहरूलाई चलाउँछ, यो बुझ्नै हामीले पर्ने हुन्छ। यो चाहिँ हस् त आज हामीहरूको समय निकै गइसकेको छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै प्राविधिक मित्रको साथमा आज बिदा चाहन्छौँ। ओम ओम ओम।